भोलि हो पास गरिदिनु।
पर्सी मान्छे उत्रेर कामै छैन,
पर्सि भन्नेको जति सांसद छन् नि, जतिले हस्ताक्षर गर्छन् त्यसका कोही परिवार जिउँदो रहँदैन। यो पनि म आजै यही तपाईँहरू सामनेमा जब साथ दिने हाम्रो साथीहरू छन्, तपाईँहरू यो कुरा विश्वास गर्नुहोस् न।
यो भन्ने कुरा मात्रै भयो क्या हजुर जतिको मान्छेले। हजुर
सिर्फ यी कुराहरू तपाईँ आफ्नो उसबाट देखाइदिनुहोस्।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रघाती एमसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसी सम्झौता खारेज गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
गर्ने नै आएका होइनौँ, तर खास खरो घाती यो एमसीसी पास हुनु हुँदैन नेपालमा। एमसीसी नेपालमा पास हुनु हुँदैन। यो घर बेचेर हामी यहाँ बस्न पाउँदैनौँ, कुरा यही हो। हामी नेपाली जनता भएर यहाँ भोलि बाँच्न पाउँदैनौँ।
हेरौँ भित्र नेकपा संसदको सचिवालय छ।
हजुर हजुर, आज एमसीसीको मुख्यालयमै आउनु भएको छ तपाईँहरू। यहाँसम्म आउनुपर्ने वातावरण किन बन्यो, के गर्न आउनु भएको?
आज हामी मुख्यालयमा आउनुपर्ने पछाडिको कारण अहिलेसम्म पनि एमसीसीको बारेमा नेकपाका भनौँ अहिलेको वर्तमान सरकार, गठबन्धनको सरकारले जनताको पक्षमा नबोले जस्तो ढुलमुले नीतिले गर्दा यहाँ एमसीसीका अफिसमा भएका कर्मचारीहरूलाई हामीले खबरदारी गर्न आएका हौँ कि एमसीसीको कुनै पनि क्रियाकलापलाई अगाडि बढाउने प्रयास नगर, रोक।
हजुर हजुर,
यदि त्यस्ता खालका कुनै क्रियाकलाप भयो भने हामी तमाम यी 8 दल भनौँ, कहिले हामी 22 दल हुन्छौँ, कहिले 26 दल हुन्छौँ, सबै मिलेर ती कर्मचारीका परिवारहरूमाथि पनि हामीले स्टेप चाल्नुपर्ने।
हजुर, हो। अब एमसीसीका बिचरा कर्मचारीहरूलाई तपाईँले दबाब दिएर के हुन्छ र? दबाब त सरकारलाई दिनु पर्यो नि।
सरकारलाई पनि यो के भन्दा सुरुवात हो, प्रिपेरेटरी हो भन्छ नि।
हजुर
कुनै पनि कुरालाई गर्दाखेरि अफिसमा पनि यी डलर खानेहरू र हामीले यी सांसदहरूले हेर्नुहोस् भएका ठाउँ ठाउँमा हामीले यो छ नि सांसदहरूको लिस्ट खोजेर तिनीहरूलाई पनि फोन गरेर होइन जो छन् ल खबरदार, तिमीहरूले कहीँ कहीँ हस्ताक्षर गर्यौ भने तिनीहरूका परिवारलाई पनि सावधानी गरेका छौँ।
हजुर, ए हजुर, हजुर हजुर।
कतै त्यो टोलवासीहरूलाई पनि तिम्रो टोलमा भएका सांसदले कतै एमसीको पक्षमा हस्ताक्षर गर्छन् कि सावधानी गर भनेर हामी लागि परेका छौँ।
अब यहाँ त आउनुभयो, हेर्नुहोस् त अगाडि सशस्त्र प्रहरी, जनपद प्रहरी तपाईँहरूभन्दा धेरै छ। कसरी विरोध प्रदर्शन सम्पन्न होला त आज?
हेर्नुहोस्, विरोध भनेको उनीहरू अहिलेको सञ्चार माध्यमका यी तपाईँहरू हुनुहुन्छ नि साथ दिने, हामीलाई आत्मविश्वास छ।
हजुर, हो,
तपाईँहरूको यो सञ्जालले, सञ्चारको जालले सबै नेपालीले साथ दिनेछन्, सबै नेपाली। अब तिनीहरू त कर्मचारी हुन्, तिनीहरू त आज हिजो राजा वीरेन्द्र हुँदा उसकै गुणगान गाए, शेरबहादुर हुँदा शेरबहादुरको गुणगान गाउँछन्, प्रचण्ड हुँदा प्रचण्डको गुणगान गाउँछन्।
हजुर,
जो सत्तामा हुन्छन्, जो वर्तमान गृहमन्त्री हुन्छन्, गृह सचिव हुन्छन्, आइजिपी हुन्छन्, स्वतः उसको गुणगान गाउने र उनीहरूको पनि परिवार छन्। उनीहरूको अन्तरात्माले एमसीसी पास हुनु हुँदैन भने तापनि उनीहरू खबरदारी गर्न त्यहाँ उभिनु परेको छ। किनभने उनीहरू त्यसरी
अब यसरी तपाईँहरूले दुःख गरेर एमसीसीका विरुद्ध जुन पसिना बगाउनु भएको छ, रोकिएला त एमसीसी? विश्वास लाग्छ यहाँलाई?
रोकिन्छ, रोकिन्छ। किनभने तमाम नेपाली, हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा छ एमसीसी भनेको चाहिँ नि उनीहरू एक त एमसीसी चाहिँ नि यहाँलाई के यहाँको माफियाको ग्रुप बनाएर चाइनालाई एट्याक गर्नको लागि यो साम्राज्यवादी जालो हो होइन। अब म सोध्छु है, मेरो घरमा मेरो श्रीमतीसँग सुत्छु तर म तपाईँको श्रीमतीलाई केही गर्दिनँ भन्ने कुरो कति पत्यार लाग्दो हुन्छ होइन? मेरो छोरीसँग त खाटको छेउमा सुत्छु तर म तपाईँको छोरीलाई केही गर्दिनँ,
मैले भन्न खोजेको चाहिँ तपाईँहरू आन्दोलन गर्नलाई जति उत्रिनु भएको छ, सीमित सङ्ख्यामा हुनुहुन्छ, राज्यसँग सीमित स्रोत साधन छ, राज्यले दमन गर्छ, राज्यको सम्पूर्ण संयन्त्र एमसीसी पास गर्ने पक्षमा लागेको छ, मेहनत चाहिँ त्यत्तिकै जाने भयो कि भनेर चिन्ता गरेँ।
त्यो कदापि जान्दैन।
के गर्नुहुन्छ?
हामी बरु मरिदिन्छौँ।
हामी त्यसको लागि जुन खबरदारी छ, हिजो कम थिए त गणतन्त्र आउनुभन्दा अगाडि जुन 62 63को आन्दोलनमा पछि उनीहरूले थिएन, त्यति बेला थिएन दरबारका त्यत्रो सेना।
हजुर। अब त ढिला भइसक्यो, 28 गते पास हुन्छ, भोलि पर्सि मान्छे उत्रेर कामै छैन।
28 गते भोलि हो पास गरिदिनु। पर्सि भनेको जति सांसद छन् नि, जतिले हस्ताक्षर गर्छन् त्यसका कोही परिवार जिउँदो रहँदैन। यो पनि म आजै यही तपाईँहरूको सामनेमा अब साथ दिने हाम्रो साथीहरू छन्, तपाईँहरू यो कुरा विश्वास गर्नुहोस् न।
यो भन्ने कुरा मात्रै भयो क्या हजुर जतिको मान्छेले। हजुर,
सिर्फ यी कुराहरू तपाईँ आफ्नो उसबाट देखाइदिनुहोस्। यदि भोलि एमसीसी पास भयो भने एमसीसी पास गर्ने हस्ताक्षरीको परिवारमा कोही जिउँदा बाँच्दैनन्। यो कुरो तपाईँहरू भन्न सक्नुहुन्छ भने त त्यो तयार छ।
कसले गर्छ तिनलाई हमला, कसले गर्छ?
त्यो अहिले मैले भनिदिएँ भने तपाईँहरू के यस्तै प्रहरीहरू गएर तिनीहरूलाई घेराइदिन्छ।
ए तपाईँहरू तयार हुनुहुन्छ?
हामी तयार छौँ।
पत्याउँछन् नागरिकले कुरा?
पत्याउँछन्, किन
हजुर जतिको सिनियर नागरिकले बोलेको कुरा त जनताले पत्याउनु पर्यो, कार्यान्वयन हुन्छ यो कुरा?
पत्याउँछन्, पत्याउँछन्, कार्यान्वयन हुन्छन्, विश्वास राख्नुहोस् न।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। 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 सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर।
यो हाम्रो साधनाको गेटमा राखिदिनु।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी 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 सम्झौता खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। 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 अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। राष्ट्रघाती एमसीसी सम्झौता चाहिँदैन, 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 राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। राष्ट्रघाती एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। राष्ट्रघाती एमसीसी चाहिँदैन, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसीसी चाहिँदैन, राष्ट्रघाती एमसीसी चाहिँदैन, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
राष्ट्रघाती एमसीसी सम्झौता चाहिँदैन, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी
खारेज गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गरौँ, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गरौँ।
खारेज गर, खारेज गर।
गरौँ। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। दलाल संसदीय व्यवस्था मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद, राष्ट्रघाती दलालहरू मुर्दाबाद, राष्ट्रघाती दलालहरू मुर्दाबाद।
यसरी देशव्यापी रूपमा एउटा माहौल बनाइरहेको छ। त्यसरी विरोधहरू भइरहेका छन्। देशका विभिन्न ठाउँमा यसरी कार्यक्रमहरू आयोजना भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
नेपाल स्थित कार्यालयको अगाडि छौँ र यो मार्च उभिरहेको छ भने प्रहरीले यहाँ हस्तक्षेप गरेको देख्न सक्छौँ। हामीले प्रहरीले पनि यतिखेर हस्तक्षेप गरेको पनि देख्न सक्छौँ अनि मार्च उभिरहेको छ। राष्ट्रघाती एमसिसीको विरुद्धमा यतिखेर जनव्यापी रूपमा, देशव्यापी रूपमा जसले देशलाई माया गर्ने अथवा उहाँहरू यसरी उर्लिरहनु भएको छ भने त्यसलाई पुनः हस्तक्षेप गर्ने भइरहेको छ। एकातिर नेपालले कङ्ग्रेसको महाधिवेशन गरिरहेको समय प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो सभापतिको मनोनयनको निमित्त खटिरहेको छ। अर्कातिर यहाँ देशको बचाउको निमित्त अथवा आफ्नो राष्ट्रको बचाउको निमित्त चाहिँ जनमण्डल उर्लिरहेको देख्न सक्छौँ हामीले।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। एमसिसी सम्झौता।